फाँसी दिनुपर्छ भन्ने पनि आवाजहरू उठ्न थालेको छ।
त्यसो भए अब दुई तिहाईको सरकारले फाँसीको कानुन ल्याउँछ।
अब दुई तिहाई मतको सरकार छ करिब करिब। बालेन शाहले ऐन कानुन र संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई कडा से कडा कारबाही गर्नको लागि एउटा पहल गर्नुपर्छ, वातावरण बनाउनुपर्छ।
गरी इनिसा
हाम्रो देशमा निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अहिलेसम्म हामीले दोषीलाई पत्ता लगाउन सकेका छैन, कारबाही गर्न सकेका छैनौँ।
छैन र अब
इनिसा विकको पनि अब दोषीहरू उम्कन सक्छन्।
ल्याउँछु र लागि उहाँहरूलाई
राजनीतिक हस्तक्षेप छ देशमा, राजनीतिक संरक्षण छ बलात्कारीलाई।
थोरै
म भन्छु राज्य संयन्त्रलाई, सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र अहिले नयाँ सरकार बनाउने गृह कार्यमा लागेको राष्ट्रिय जनता पार्टीका नेताहरूलाई, रवि लामिछानेलाई, बालेन शाहलाई अब बलात्कारीलाई कडा से कडा कारबाही गरौँ, ऐन कानुन संविधान संशोधन गरौँ,
बलात्कारलाई एउटा 16 वर्षको नानीलाई बलात्कार गरेर नदिने, यिनीहरूलाई
भनेपछि निर्मला पन्तले जस्तै न्याय नपाएर फेरि यो गुपचुप सेलाउने त होइन यिनी।
एउटा वातावरण बनाऊ। अब हामी सेलाउन दिँदैनौँ। म आफै सुर्खेत जान्छु, सुर्खेत गएर भए पनि त्यहाँ जसरी हुन्छ म बलात्कारीलाई, अपराधीलाई कारबाही गर्नको लागि पहल गर्छु।
त्यसो भए अबको सरकार के गर्नुपर्छ?
अबको सरकारले एउटा बहस सुरु गर्नुपर्छ ऐन कानुन र संविधानमा संशोधनको लागि। किन भन्दाखेरि बलात्कारीलाई कडा से कडा कारबाही भएन क्या देशमा। यो घटना झन् बढिराखेको छ, हाम्रो देशमा घटना बढिराखेको छ, बलात्कारको घटना बढिराखेको छ। यसलाई हामीले न्यूनीकरण गर्न सकेनौँ, रोक्न सकेनौँ।